क्षेत्रीय।
भरतजी आउनुहोस्।
गुरु महाराज की प्राकट्य महोत्सव की। र हाम्रो श्रद्धेय विशिष्ट अतिथि श्रीमान अनित थापाज्यूको करकमलबाट यहाँ शिलान्यास पर्दा खोलाएर सेवन शिलान्यास भइसकेको छ। र अब हाम्रा महाराज राजसचिव महाराजबाट हाम्रो धर्मध्वज उत्तोलन भइरहेको छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राकट्य महोत्सव की।
र हजुरहरू विशिष्ट अतिथिलाई छोडेर अन्य सभासदहरू कृपया मन्दिरभित्र प्रवेश गरिदिने म हार्दिक अनुरोध गर्दछु।
र सबै सबैलाई प्रणाम। र आज श्री कृष्ण प्रणामी मन्दिर पोखंरयाबोङमा 170 वर्षको उपलक्ष्यमा श्री कृष्ण प्राकट्य महोत्सव बडो धुमधामको साथमा यहाँनिर सम्पन्न हुन गइरहेको छ।
र हाम्रा स्वयं सेविकाहरूलाई उहाँलाई मन्दिरभित्र प्रवेश गराइदिने अनुरोध गर्दछु।
र यसमा विशेष हाम्रा जीटीएका अध्यक्ष महोदय श्रीमान अनित थापाको उपस्थिति साथै उहाँको सभासद महोदयहरू पनि यहाँ उपस्थित हुनुभएको थियो। जम्मा 9 जना सभासदहरूमध्येमा कोही सभासदहरू कतिपय इम्पोर्टेन्स कामले गर्दा आउन सक्नु भएन र 6-7 जना सभासदहरू यहाँ हामीले उपस्थित पाएका छौँ। र विशेष श्रीकृष्ण प्रणामी मन्दिर पोखंरयाबोङको यो प्राचीर भवनको एउटा हामीले गुम्बद निर्माणको निम्ति एउटा हामीले सल्लाह गरेका थियौँ र यस गुम्बद निर्माणको विशेष आज फाउन्डेसन स्टोनलाई लेट गर्नको निम्ति भनौँ यो गुम्बद अथवा गजुरको शिलान्यासको निम्ति हामीले अनित सरलाई निम्ताएका थियौँ र उहाँको करकमलबाट हामीले गजुर भवनको शिलान्यास गरिसक्यौँ। त्यसपश्चात उहाँलाई हामीले केही सम्मान गर्नु थियो र मन्दिर हलमा हामीले उहाँलाई सम्मान जनायौँ र यसै किसिमले दिनभरिको कार्यक्रम रहनेछ। साथै बेलुकी हाम्रो 8 बजेदेखि 12 बजेसम्मको कृष्ण प्राकट्य महोत्सव अलग्गै कार्यक्रम रहनेछ। यो हामीले परम्परागतदेखि चलाएर आएको कार्यक्रम भएको हुनाले गर्दा सबै सबैलाई यसमा सम्मिलित हुने हामी आह्वान गर्दै दुई शब्द यहाँ राख्दछु। प्रणाम।
बोले श्री कृष्ण कन्हैयालाल की। र स्वयं सेवक सेविकाहरूलाई र हाम्रा अतिथिगणलाई पुनः मन्दिरभित्र प्रवेश गराइदिने अनुरोध गर्दछु।
यो यस्तो खालको कार्यक्रम, यो कार्यक्रम हामीले गरेको लगभग 170 वर्ष पुगिसकेको छ। परम्परागत नै हामीले चलाइरहेको कार्यक्रम हो। त्यसले गर्दा यो कन्टिन्युएसन यसरी चल्दै आइरहेको छ।
जतिजनाले आफ्नो गन्तव्यतिर प्रस्थान गरिसक्नु भएको छ, उहाँहरूलाई छोडेर जोहरू रहनुहुन्छ उहाँहरूलाई पनि सभासदहरूलाई सम्मानको कार्यक्रम रहेको हुनाले
सालैपछि विभिन्न कार्यक्रमहरू गर्दै गर्छौँ, एकै किसिमको कार्यक्रम हुँदैन। त्यसले गर्दा कोही साल कुनै व्यक्तित्वलाई, कोही साल राजनीतिक नेताहरूलाई बोलाएर, कसैलाई सामाजिक संस्थाहरूलाई बोलाएर, साहित्यकारहरूलाई बोलाएर हामीले सम्मान जनाउने कार्यक्रम पनि हामी गरिरहेका छौँ।
अन्य सम्पूर्ण सभासदहरूलाई पनि सम्मानको कार्यक्रम रहेको हुनाले उहाँहरूलाई यहाँ मन्दिरभित्र प्रवेश गराइदिने अनुरोध गर्दछु।
यसै उपलक्ष्यमा आज हाम्रो अनित थापा सर जो जीटीएको चेयरम्यान हुनुहुन्छ उहाँलाई पनि हामीले सम्मान जनायौँ। उहाँले हामीलाई केही वर्ष अगाडि मन्दिरलाई चाहिने केही सामग्रीहरू दिनुभएको थियो, त्यसको निम्ति पनि हामीले उहाँलाई सम्मान जनायौँ। साथै यसपाला जीटीए चुनावमा धेरै मतले विजय बनेकोमा उहाँलाई बधाई एवं शुभकामना पत्र पनि हामीले उहाँलाई दियौँ।